दिनभरिको बिना कामको बसाइ, थकाइले च्यापिएको साँझ र मनभित्र जमेको अनाम उदासी। त्यही दिन म किर्तिपुरको एउटा चिया बाटो पुगेँ। चियाको एक सर्को तानेर मन अलि हलफुक्का होला कि भन्ने आश थियो। वरिपरि सबै आफ्नै तालमा मस्त थिए। कोही चुरोट तान्दै आफ्ना खुसियाली सेयर गर्दै थिए त कोही मोबाइल चलाउँदै। वातावरण नै व्यस्त थियो। यस्तो थियो कि जस्तो सबैले जीवन भेटिसके र म मात्रै जीवनबाट हराउँदै जाँदैछु। त्यही क्षण टिकटक खोलेर एउटा पोस्ट गरेँ। क्याप्सनमा राखेँ, कथा र कहानी नै फरक छ मेरो, अरू रमाउँदैछन्, म दुनियाँदेखि हराउँदैछु। केही बेरमै एउटा कमेन्ट आयो, तिमीलाई पुग्नु छ जीवनको कुन मोडमा, तिम्रो कहानी सस्तो नबनोस् तिमी नभेटिने भिडमा। मलाई त्यो कमेन्ट र चित्त बुझ्यो। मैले रिप्लाई गरेँ, यदि त्यो भिडमा म नै छैन भने भिड सस्तो बनोस् या महँगो, मलाई के मतलब। उनले फेरि लेखिन्, अक्सर मान्छे भरममा बाँच्न मन पराउँछन्। जब यथार्थसँग आँखा जुध्छ, मन हलचल हुनु स्वाभाविक हो। जीवनको सन्तुलन बनाएर जीवन जिउन सिक, के थाहा तिम्रो कहानी तिम्रो मनमै फुल्न सक्छ कि। त्यो शब्दमा एउटा किसिमको गहिराइ थियो। मैले लेखेँ, भरमबाट यात्रा सुरु हुन्छ। आफैभित्रको कहानी आफै फुल्दैन, फुलाउनुपर्छ। त्यसका लागि भिडबाट टाढा हुनु जरुरी छ। उनले उत्तर दिइन्, भरमबाट सुरु हुन्छ, तर यथार्थ चिन्नु हाम्रो जिम्मेवारी हो। भिड भिडमै मग्न छ, यथार्थ चिन्न एक्लोपन जरुरी हुन्छ। हराएर भिडमा नभेटिनु, आफैमा भेटिनु, आफैभित्र भेटिनु। Thank you मोटिभेटको लागि। उनले हाँस्दै भनिन्, you are welcome, do it. साहित्य राम्रै जाँदैछ, keep shining. त्यो सानो संवादले एउटा नयाँ ढोका खोल्यो। कमेन्टबाट सुरु भएको हाम्रो कुरा इनबक्ससम्म पुग्यो, इनबक्सबाट फेसबुक अनि बिस्तारै वाट्सएप। हामी एकअर्काका दिनचर्या, सोच, सपना, डर र चाहनाबारे खोल्न थाल्यौँ। अन्जान दुई आत्माको शब्दको पुल पार गर्दै नजिकिन थाल्यौँ। उनको नाम थियो रेजिना, घर सोलुखुम्बु। पहाडको चिसो हावा र हिमालको काखमा हुर्केकी केटी। उनी भन्थिन्, म कहिल्यै बिहे गर्दिनँ, मलाई पुरै नेपाल घुम्नु छ, आध्यात्मिक जीवन जिउनु छ। म हाँस्थेँ, सपना ठुलो छ। उनी भन्थिन्, सपना सानो राखेर के फाइदा। रेजिनालाई यात्रा मन पर्थ्यो, मानव ऊ स्थिरताभन्दा गतिलाई बढी प्रेम गर्थे। हिमालबाट झरनाको आवाज, मन्दिरका घन्टी र एकान्तका क्षणहरू, यी सबै उनको आत्माका अंश जस्ता थिए। उनी भन्थिन्, जीवनलाई बुझ्नु किताब मात्र होइन, बाटो पनि बुझ्नुपर्छ। हामी दुवैलाई साहित्य मन पर्थ्यो, तर दृष्टिकोण फरक थियो। मलाई इतिहासका कथा, पुरानो सभ्यता, समयको उतार चढाव र मानिसका सङ्घर्षहरू मन पर्थे। उनलाई भने क्रान्तिका कुरा र परिवर्तनका आवाज र विचारधारा बहस मन पर्थ्यो। उनी कम्युनिस्ट विचारलाई धेरै फलो गर्थिन्। समाज परिवर्तन, समानता, न्याय, यी शब्द उनको दैनिकी शब्दावली थिए। उनी लाइन लेख्न माहिर थिइन्, बहस गर्न रुचाउँथिन्। समाज परिवर्तन बिना व्यक्ति स्वतन्त्र हुँदैन, उनी भन्थिन्। म शान्त भएर सुन्थेँ। म भन्थेँ, इतिहासले देखाउँछ परिवर्तन समयसँगै हुन्छ, क्रान्ति मात्र उपाय होइन। उनी हाँस्थिन्, तिमी इतिहास पढ्छौ, म भविष्य लेख्छु। हाम्रो कुरा कहिलेकाहीँ तातिन्थ्यो, तर त्यो तातोपन पनि सम्मान थियो। हामीले कहिल्यै पनि एकअर्काको विचारलाई सस्तो बनाएनौँ, बरु फरक विचार नै हाम्रो साथीको सम्बन्धको सुन्दरता थियो। रेजिनालाई आफ्नो तारिफ गरेको मन पर्थ्यो। जब म भन्थेँ, तिमीले लेख्दा शब्दहरू बग्छन्, उनी मुस्कुराउँथिन्, साँच्चै हो, तिमीले लेख्दा क्रान्ति पनि कविता जस्तो लाग्छ। उनी गफ गर्न रुचाउँथिन्, म सुन्ने मान्छे। उनको दिनभरिको कथा, उनका सपना, नक्सा, उनको रिस, उनको उत्साह म सबै सुन्थेँ। कहिलेकाहीँ लाग्थ्यो म उनको डायरी बनेको छु। उनी भन्थिन्, तिमी जस्तो असल साथी सबैलाई हुँदैन। म भन्थेँ, तिमी जस्तो बोल्ने आत्मा पनि सबैमा हुँदैन। हामी दुवै एकअर्कालाई फरक ढङ्गले बुझेका थियौँ। म भन्थेँ, भिडबाट टाढा हुनुपर्छ। उनी भन्थिन्, भिडबाट टाढा भएर आफैलाई भेट्नुपर्छ र भिडलाई बुझ्न पनि भिडमै जानुपर्छ। उनले मलाई सिकाइथिन्, एक्लोपन भाग्नु होइन, आत्मसंवाद हो। मैले उनलाई सिकाएँ, इतिहासले देखाएको गल्ती दोहोऱ्याउन नदिनु पनि जिम्मेवारी हो। सोलुखुम्बुको त्यो केटीभित्र हिमाल जस्तै अडान थियो। उनी भन्थिन्, मलाई स्थिर जीवन मन पर्दैन, म हिँडिरहन चाहन्छु। हरेक जिल्ला, हरेक ठाउँ, हरेक सपना, हरेक पल।
एक कथा छ। उनी भन्थिन्, म हरेक कथामा एक सङ्घर्ष। म थप्थेँ, उनी आध्यात्मिक जीवन जिउन चाहन्थिन्, तर त्यो आध्यात्मिकता थाक्नेवाला खालको थिएन, बुझ्ने खालको थियो। म संसार त्याग्न होइन, बुझ्न चाहन्छु, उनी भन्थिन्। हामी एकदमै मिल्ने साथी बनिसकेका थियौँ, तर त्यो मित्रता कता जाँदैछ भन्ने हामीले कहिल्यै स्पष्ट गरेनौँ। सायद डर थियो, नाम दिँदा भावना बदलिन्छ भन्ने। सायद सम्मान थियो, शब्दले सम्बन्ध सानो बनाउँछ कि भन्ने। उनी कहिलेकाहीँ भन्थिन्, यदि कहिले हरायो भने मलाई शब्दमा खोज्नु। म भन्थेँ, तिमी हराउँदैनौ, तिमी त आफैलाई भेट्न हिँडेकी छौ। त्यो टिकटकको कमेन्टबाट सुरु भएको संवादले मलाई एउटा कुरा सिकायो, कहिलेकाहीँ आफै सस्तो महँगो हुँदैन, हामीले त्यसलाई कति सस्तो कति साँचो राख्छौँ, त्यसले मूल्य निर्धारण गर्छ। रेजिनाले मलाई भिडमा हराउन दिएनन्, मैले उनलाई भ्रममै अड्किन दिएन। हामीले एकअर्कालाई सन्तुलन दियौँ। ऊ क्रान्तिको आवाज, म इतिहासको गहिराइ। उनी गति, म स्थिरता। उनी सपना, म स्मृति। आज म कहिलेकाहीँ किर्तिपुरको चिया पसल सम्झन्छु। त्यो दिन यदि मैले पोस्ट नगरेको भए सायद रेजिना भेटिने थिएन। जीवन अचम्मको छ, कहिलेकाहीँ सानो कमेन्टको नामले अध्याय सुरु गर्छ। रेजिना अहिले पनि यात्रा गर्दैछिन्, सायद सोलुखुम्बुको बाटोमा, सायद कुनै सहरको भिडमा, सायद कुनै पहाडको टुप्पोमा उभिएर भविष्यको योजना बनाउँदैछिन्। र म अझै लेख्दैछु, किनकि उनले भनेकी थिइन्, किप साइनिङ। हाम्रो कथा प्रेम कथा होइन, तर त्यो मित्रताको गहिराइ यो अध्याय हो, जहाँ केटा र केटी फरक भएर पनि समान थिए, जहाँ भिडबाट टाढा भएर आफैलाई भेट्ने यात्रासँगै सुरु भएको थियो, जहाँ भ्रम र यथार्थबीच सन्तुलन मिलाउँदै दुई आत्माहरूले एकअर्काको आफ्नै अंश भेटेका थिए। कहानी अझै जारी छ।